वीरगञ्जमा सञ्चालनमा रहेका डायग्नोस्टिक सेन्टरहरू साधारण ब्लड ग्रुप समेत छुट्याउन नसक्ने अवस्थामा रहेको पाइएको छ। वीरगञ्जको बिर्तामा रहेको अर्चिता डायग्नोस्टिक सेन्टरले परवानीपुर स्थित लिपनी माल बस्ने सरिता देवी शाहको दुई पटकको चेक जाँचमा दुईवटा फरक फरक ब्लड ग्रुप दिएका छन्। गर्भवती भई चेक जाँचको लागि डाक्टर लक्ष्मी थापा कहाँ पुगेकी सरितालाई ब्लड चेक जाँच गर्न डाक्टर थापाले अर्चिता डायग्नोस्टिक सेन्टरमा सिफारिस गरेकी थिइन्। सरिता देवीको 2072 माघ 10 गते अर्चिता डायग्नोस्टिक सेन्टरमा चेक जाँच गराउँदा उनको शरीरमा ओ पोजिटिभ ब्लड भएको रिपोर्ट दिएका थिए। फेरि अर्को पटक 2073 असोज 28 गते उक्त डायग्नोस्टिक सेन्टरमै उक्त समूह परीक्षण गराउँदा सरिताको शरीरमा बी पोजिटिभ ब्लड ग्रुप भएको रिपोर्ट दिएको छ। यहाँका चिकित्सकहरूले कमिसनको प्रलोभनमा चेक जाँचका लागि नाम तोकेर नै डायग्नोस्टिक सेन्टरहरूमा पठाउँदै आएका छन्। चिकित्सकहरूले पनि तिनै डायग्नोस्टिकको रिपोर्टको आधारमा औषधि उपचार गर्ने गरेका हुन्। तर डायग्नोस्टिक सेन्टरहरूले नै गलत रिपोर्ट दिने गरेपछि बिरामीहरूको स्वास्थ्यमाथि नै गम्भीर खेलबाड भइरहेको खुलेको छ। यता अनुगमन गर्ने आधिकारिक निकाय जिल्ला जनस्वास्थ्य कार्यालय भने यस्ता कुराहरूबाट बेखबर छ। जिल्ला जनस्वास्थ्य कार्यालय पर्साले केही दिन पहिले सुरु गरेको ल्याब अनुगमन कार्य पनि प्रलोभनमा परि गरिएको अनुगमन समितिका केही सदस्यहरूले आरोप समेत लगाएका थिए। स्वास्थ्य स्थापना सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2077 जारी भएपछि जिल्लामा रहेका निजी स्वास्थ्य क्लिनिक, पोलिक्लिनिक, हस्पिटल, त्यसैगरी ल्याब, एक्सरे लगायत अन्य संस्थाहरूको अनुगमन तथा दर्ता प्रक्रियाको अधिकार जिल्ला जनस्वास्थ्य कार्यालयले पाएको थियो। निर्देशिका जारी भए पश्चात तत्कालै लागू गर्न स्वास्थ्य विभागले निर्देशन जारी गरे पनि पर्सामा 3 वर्षपछि मात्र अनुगमनको प्रक्रिया सुरु भएको थियो। आफ्नो चिनजानका तथा नजिकका व्यक्तिहरूले सञ्चालन गरेका स्वास्थ्य क्लिनिकलाई जिल्ला जनस्वास्थ्य कार्यालयका कर्मचारीहरूको मिलोमतोमा कागजातहरू तयार भएपछि मात्र अनुगमन सुरु गरिएको थियो। गलत रिपोर्ट दिएको सम्बन्धमा अर्चिता डायग्नोस्टिक सेन्टरका सञ्चालक निरञ्जन शाहले एउटै व्यक्तिको दुई किसिमको ब्लड ग्रुप नहुने भन्दै दुई पटक भएको चेक जाँचमा एकपटक गलत चेक जाँच भएको स्वीकार गर्नुभयो।
कथी ला कथी बतिया तालु?
कोनो फरक न पड़ी।
माने है दुनु ब्लड ग्रुप में जौन हमें देखावता।
अब देखो कोनो।
एकछिन एक छिन अपने अपने से पूछल लेके जाए तो उन्हें सर से बात होता है।
तो ये ब्लड ग्रुप से हटा देला से कोनो फर्क ना पड़ी रिपोर्ट में।
कोनो फरक न पड़ी।
ए।
गर्भवती अवस्थामा रगतको आवश्यकता जुन बेला पनि पर्न सक्छ। सरितालाई बच्चा जन्मिएपछि रगतको आवश्यकता परेर रगत लिन रक्त सञ्चार केन्द्र पुग्दा बल्ल दुई थरीको रक्त समूहको रिपोर्ट दिएको खुलेको हो। एकै व्यक्तिको दुई प्रकारको रिपोर्ट आएपछि रक्त सञ्चार केन्द्रले रगत उपलब्ध नगराई फर्काइदिएको थियो। पछि पुनः रक्त सञ्चार केन्द्रले आफूले ब्लड चेक गरेर सरितालाई रगत उपलब्ध गराएको हो। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।